नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले। त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका सङ्घर्ष। त्यही सङ्घर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको सङ्गालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। जसले जतिसुकै हामीलाई फुटाउन खोजोस्, हामी हामीलाई भिडाउन खोजोस्, नेपाली जाति स्वभावैले मिलेर बस्ने प्रकृतिको हुन्छ। यसका धेरै प्रमाणहरू सङ्कटका बेला देखिएका छन्। नेपालमाथि बैरीले मुहान थुन्दा होस् वा आधुनिक युगमा नाका थुन्दा, नेपाली नेपाली बीचको एकता सधैँ अमर छ। अहिले तराईमा बाढीले जनजीवन आक्रान्त पारेको छ, तर तराई पानीले डुबोस् या पहाड भुइँचालोले भत्कियोस्, एक नेपालीलाई पर्दा अर्को नेपाली अगाडि आउँछ। यही नै हो हामी नेपाली बीचको एकता। सङ्कटमा परेको बेलादेखि नै यस्तो विशेषताले हामीलाई सधैँ जिउन उत्प्रेरित गरिरहन्छ। यो हेरौँ।
हिमाल, पहाड र तराई प्रदेश मिलेर बनेको हाम्रो देश नेपाल भौगोलिक दृष्टिले विविधतापूर्ण छ। यस्तो विविधतापूर्ण भूगोल भएका कारण विभिन्न खाले प्राकृतिक प्रकोपले पनि हामी नेपालीलाई दुःख दिने गर्छ। भारतीय र तिब्बतीय प्लेटको सङ्गममा हाम्रो मुलुक परेका कारण यस क्षेत्रमा भूकम्पको जोखिम हरेक 100 वर्षमा एकपटक हुने गर्दछ। अर्कोतिर नेपालमा 600 जति नदीनाला छन्। यसो भएको हुँदा बाढीको सम्भावना पनि वर्षेनी हुन्छ। पहाडी क्षेत्रमा पहिरोको जोखिम पनि सधैँ हुने गर्दछ। जस्ता जोखिम भए पनि, जस्तै चुनौती आए पनि हामीले यस्ता चुनौतीको सामना मिलेर गर्दै आएका छौँ। नेपाली नेपाली बीचको एकता त्यस्तो बेला देखिन्छ जब हाम्रो मुलुकमा सङ्कट उत्पन्न हुने गर्छ। 2 वर्षअघि छिमेकी मुलुक भारतले नेपालमाथि एक प्रकारको युद्ध नै भनौँ नाकाबन्दी गर्दा पनि नेपालीहरूबीच एकता देखिएको थियो। त्यसअघि भूकम्पको बेला तराईका जनता चामल बोकेर पहाड चढेका थिए। यसपटक पनि त्यस्तै अवस्था आइपर्यो। तराईमा बाढी र डुबानले धेरै जनताको बास उठायो। यो बेला पनि तराईमा राहत र उद्धारका लागि पहाड, हिमाल, उपत्यकाका जनताहरू फेरि एकपटक एक भएका छन्। पहाडमा समस्या पर्दा तराईका जनता सहयोग गर्न आइपुग्छन्। तराई डुब्दा पहाडका मान्छे राहत सङ्कलन गर्न खटिन्छन्। राहत सङ्कलन गरेर तराईमै पुग्छन्। नेपालीहरूले सधैँ मिलेर बस्न जानेका थिए र जानिरहेका छन्। जनता जनता बीच अभूतपूर्व एकता यस्ता सङ्कटका बेला देखिन्छ। राजनीति गर्नेहरूले जनता जनतामा फुट ल्याउने प्रयास गरेका छन्। अहिले जनता जनतामा विग्रहको बिउ रोपिएको छ। कतै पहाडे, कतै मधेसी, कतै जनजाति, कतै दलित भनेर जनता जनता बीच फाटो ल्याउने काम उनीहरूले गरिदिए। तर कुनै पनि राजनैतिक दलले हामी नेपाली एक अर्काका सहयोगी, दुःख सुखमा साथ दिने सहयात्री भनेर सिकाएनन्। राजनीतिले जनता बीच जतिसुकै फाटो ल्याउने कोसिस गरे पनि जनता भने राहत सङ्कलन गरेर एकले अर्कोलाई सहयोग गरि नै रहेका छन्। यो अभूतपूर्व एकता सायदै संसारमा कतै छ। छिमेकी भारतकै बिहार पनि नेपालको तराईसँगै बाढीको चपेटामा परेको थियो, तर भारतका अन्य प्रदेशका जनताले बिहारका लागि राहत सङ्कलन गरेको बाहिर आएको छैन। तर हामी सानो देश, जोखिमपूर्ण भूगोलमा बसेर पनि एकले अर्कोलाई सहयोग गर्न सधैँ तत्पर हुनु भनेको राष्ट्रिय एकता बलियो हुनु हो। यो सङ्कटको बेला कुनै पनि राहत सङ्कलन गर्ने, दान दिनेहरूले समस्यामा परेका मानिसहरू कुन जातका, कुन सम्प्रदायका, कुन भूगोलका, कुन रङका भनेर छुट्याएका छैनन्। यस्ता विभेदका सबै भ्रमहरू पार गरेर अहिले नेपाली सहयोगी हातहरू अगाडि बढेका छन्।
सहयोग भन्ने कहिले कसलाई कहाँ कतिखेर चाहिँदो रहेछ थाहा हुँदैन रहेछ। त्यसकारणले देशको भूगोलभरि परेको बेला एक अर्कालाई सहयोग गर्ने हाम्रो नेपाली मन मस्तिष्क हाम्रो सदैव यो जीवित रहोस्।
काठमाडौँकै पनि विभिन्न स्थानमा राहत सङ्कलन गर्नेहरू स्वतस्फूर्त रूपमा परिचालित भएका छन्। कलाकार, पेसाकर्मी, व्यापारी, उद्योगी, कर्मचारी सबैले आफूले सकेको सहयोग गरिरहेका छन्। विभिन्न सामाजिक संस्थाहरूले पनि यसमा मद्दत पुर्याइरहेका छन्। गुड न्युजका लागि रोहन श्रेष्ठको रिपोर्ट।
यस्तो सङ्कट कहिले नपरोस्, परेको बेला यस्तो एकता कहिले नटुटोस्। मान्छे मान्छे बीच विभाजनको रेखा मान्छेले नै कोरिदिएका हुन्। आजको आधुनिक युगमा त राजनीति गर्नेहरूले पनि कोरिदिने गर्छन्। हामीलाई राजनीतिका जटिल विषय बुझ्नु नै छैन। हरेक नेपालीले दुई छाक खान पाउन्, पढ्न लेख्न पाउन्, उपचार पाउन् र आफ्नै देशमा गरी खान पाउन्। अहिलेको मुख्य आवश्यकता यही नै हो। मिलेर बस्न, मिलेर बाँच्न त हामीले प्राकृतिक रूपमै जानेका छौँ। गुड न्युजमा थप प्रसङ्ग जोड्नेछौँ छोटो विश्रामपछि।